दिएपछि सबैजनालाई दिनु कि त यसरी बाँकी स्टुडेन्ट्सहरूलाई चाहिँ विभेद गरेर हामीलाई चाहिँ यसरी अन्यलमा नपारिदिनु हुन अनुरोध गर्दछु।
भिजा लजमेन्ट गर्ने बेला आइसक्यो, त्यसको डेडलाइन पनि आइसक्यो, त्यसमा पनि हाम्रो सरकारले केही गरेको छैन। एक महिना भइसक्यो हामीले प्रोटेस्टहरू गर्न थालेको, यताउता गर्न थालेको, तर पनि सरकारबाट केही एउटा प्रपर अपडेट आएको छैन, एउटा रिजल्ट आएको छैन। विदाउट एनी प्रपर इन्भेस्टिगेसन हाम्रो सरकारले यसरी रोकिदिएको छ। त्यसले गर्दा हामी सबै स्टुडेन्ट्सहरूलाई धेरै नै प्रब्लम परेको छ। दुःख हुन्छ, विदेश जाने भनेको हामी सुखको लागि जाने होइन, दुःख गर्नका लागि जाने हो। तर पनि साउथ कोरियामा मात्र त छैन नि त्यो यस्तो दुःख भएको त हर एक देशमा छ। त्यसकै इक्जाम्पल लिँदाखेरि अमेरिकामा अहिले आधीभन्दा बढी स्टुडेन्टहरूलाई फर्काइ नै सकेको छ, अझ आधीहरू त फर्किने।
कोरियाले हामीलाई धेरै स्टुडेन्ट्सहरूलाई 50% 30%देखि धेरै 50% स्टुडेन्ट्सले चाहिँ 100% स्कलरसिपसम्म पाएको छन्। त्यस्तो स्टुडेन्ट्सहरू अहिलेको यो इन्टेकमा जान पाउनु भएन भनेपछि अर्को इन्टेकमा उहाँहरूको स्कलरसिप चाहिँ छुट्ने गर्दछ। हामी जो कोरिया अध्ययन गर्ने विद्यार्थीहरूलाई सरकारले एनओसी बन्द गर्ने निर्णय गरेको छ, त्यो निर्णयलाई हाललाई बन्द गर्नुपर्छ र अर्को इन्टेकको लागि चाहिँ कुनै न्यू रुल्स एन्ड रेगुलेसन लगाएर सरकारले चाहिँ एनओसी हाललाई खोलिदिनुपर्छ। हामी धेरै स्टुडेन्ट्सहरूले 30%देखि 100%सम्मको स्कलरसिप पाएको छौँ र त्यो कारणले जो हामी 2025 सेप्टेम्बर इन्टेकको स्टुडेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ एनओसी रोक्नु हुँदैन भन्ने सम्पूर्ण कोरिया अप्लाई गरिरहेको विद्यार्थीहरूको धारणा हो। अफर लेटर आएर जो त्यसपछि चाहिँ अप्लाई गर्ने जो स्टुडेन्ट्सहरू हुनुहुन्छ तिनीहरूले चाहिँ एनओसी पाउनु भएको छैन, तिनीहरूको लागि एनओसी नदिने भन्ने खाले निर्णय अहिले आएको छ।
मन्त्रालयसँग तपाईँहरूको वार्ता भएको छैन?
मन्त्रालयलाई हामीले आएको छैन। हामी शिक्षा मन्त्रालय भनेअनुसार उहाँहरूले चारवटा व्यक्तिको चार दलीय कमिटी बनाउनु भएको छ र त्यो कमिटी चाहिँ हाल कोरिया गएर इन्भेस्टिगेसन गरेर युनिभर्सिटी कस्तो छ भनेर हेर्ने त्यसपछि चाहिँ एनओसी दिने कुरा छ। हाम्रो कोरियाको युनिभर्सिटीहरू नेपालदेखि पठाउने युनिभर्सिटीहरू एकदमै कम छन्, एक्सिलेन्ट ऱ्याङ्किङका युनिभर्सिटीहरू छन् र जो IEQA या सर्टिफिकेट जसलाई इन्टरनेसनल ऱ्याङ्किङ स्टुडेन्ट भिसामा नै हो। हामी उता गएर स्टुडेन्ट भिसामा पढ्छौँ। हामी उता गएर जो हामी स्टुडेन्ट्सहरू छन् हामीहरूले उता गएर जो काम गर्छन्, इलिगल्ली काम गर्छन् भन्ने कुराहरू आइरहेको छ, त्यो कुरालाई चाहिँ प्रश्न पार्न चाहन्छु म। हामी स्टुडेन्ट्सहरूले 6 महिनासम्म चाहिँ लिगल्ली काम गर्न पाउँदैनौँ।
अध्ययन गर्नको लागि वैदेशिकमा जान हामी पाएनौँ भनेर आन्दोलनरत हुनुहुन्छ तपाईँहरू। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम लमु शेर्पा।
तपाईँको?
मेरो सरिना नकर्मी।
यो देश पनि कस्तो, हामी अध्ययन गर्नको लागि विदेश जान पाएनौँ भनेर आन्दोलन हुनुपर्ने है, सरकारले एनओसी बन्द गरिदियो।
हजुर हजुर।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामीले भनेको यही तपाईँहरू मिडियाहरूसँग आफ्नो एउटा दुःख पोख्ने हो, सरकारले सुनिदियोस् भन्ने हो। हामीलाई चाहिएको त्यही एउटा एनओसी खुल्नको लागि मात्र हो कि त एउटा प्रपर इन्भेस्टिगेसन हुनु पऱ्यो र रिजल्ट आउनु पऱ्यो, त्यो पनि एउटा राम्रो रिजन हुनु पऱ्यो त्यसको लागि पनि, कि त यो इन्टेकलाई छोडेर अर्को इन्टेकबाट चाहिँ राम्रो एउटा रुल राखेर एउटा अपडेट राखेर बल्ल चाहिँ रोक्न पाए चाहिँ हुन्थ्यो।
होइन, त्यो कुरा हामीले भन्दैछु त, हामीले त्यो कुरा रङ हो भनेर भनेको छैन, तर त्यो प्रब्लम त साउथ कोरियामा मात्र होइन त, एभ्री कन्ट्रीमा भइरहेको छ। जस्तै जापानमा, अब तपाईँलाई इक्जाम्पल दिनु पऱ्यो भने अस्ति भर्खरै जापानमा एउटा केटीले सुसाइड, होइन सुन्नु न मेरो कुरा, सुसाइड गरेर मान्छे मरिरहेको छ। अमेरिकामा गएर त्यत्रो ट्रम्पले काम गर्न दिएको छैन स्टुडेन्टहरूको। अब हार्वर्ड जस्तो इन्टरनेसनल कलेजमा।
मोइस तथा शिक्षा मन्त्रीलाई चाहिँ भनेको छौँ, तर उहाँले चाहिँ हाम्रो कुरा नै सुनिदिनु भएको छैन। अब विद्यार्थीहरूको लागि चाहिँ दुःखको कुरा छ, उहाँले हाम्रो कुरै बुझिदिनु हुँदैन। अब यो इन्टेक भ्याइने बेला भइसकेको छ। कतिपय विद्यार्थीहरूको चाहिँ अब 2022 पास आउट हुनुहुन्छ।
नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ रेखा मगर।
नेपाल सरकारले एनओसी बन्द गर्यो अनि तपाईँहरू आन्दोलनरत हुनुहुन्छ।
हजुर,
अब कहिले खुल्ने सम्भावना छ? वार्ता भएको छ कि नै मन्त्रालयसँग?
मन्त्रालयले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ 2 महिनाको टाइम चाहियो अरे होइन, सर्टेन एभिडेन्सको साथ चाहिँ उहाँहरूले बन्द गर्नुभएको भन्नुभएको छ।
अब
तर 2 महिनामा चाहिँ एनओसी खुल्छ कि खुल्दैन त्यो चाहिँ फिक्स छैन। फेरि
काम खोज्नतर्फ धेरै ध्यान आकर्षण भयो भन्ने पनि छ। तपाईँ पर्सनल्ली चाहिँ के बुझ्नु भएको छ कोरियामा?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो कुरा चाहिँ अहिले किन गरियो, पहिला किन गरिएन, पहिला किन स्टुडेन्टलाई पठाइराखियो त? अब 2 दिन क्लास 1 दिन क्लास हुनेमा चाहिँ ब्याचलर्स डिग्रीमा गएर मलाई पनि त्यो चाहिँ पढाइ हुन्छ जस्तो चाहिँ लाग्दैन। अब जानुभयो होला होइन, हाम्रो सिनियरहरू जानुभयो होला, तर अब हामी, मेरो चाहिँ दङ्गी युनिभर्सिटी हो, मेरो विकमा 5 डेज क्लास हुन्छ। अब हामी 2 महिना एनओसी पर्खेर बस्ने हो कि अर्को कन्ट्री ट्राई गर्ने हो कि नेपालमै पढाइ तयार गर्ने हो, के गर्ने हो त? अब त्यो हामी चाहिँ एकदम अन्यलमा छौँ।
2 महिना चाहिँ के को लागि माग्नु भएछ? तपाईँहरूकै भविष्यको लागि होइन?
अब त्यो त उहाँहरूलाई नै थाहा होला, तर एउटा डिसिजन लिनलाई 2 महिना लाग्नुपर्छ जस्तो मलाई लाग्दैन। कुरा हामी पूर्ण रूपमा बुझ्छौँ र समर्थन गर्छौँ, तर समाधान सम्पूर्ण विद्यार्थीलाई रोक्नु भने होइन। हामी आग्रह गर्छौँ कि राम्रो र मान्यता प्राप्त विश्वविद्यालयहरूमा जाने विद्यार्थीहरूलाई सहज रूपमा एनओसी उपलब्ध गराउने प्रणाली विकास गरियोस्। गुणस्तरीय र कमजोर विश्वविद्यालय बीच स्पष्ट छुट्याइ गरेर मात्र योग्य विद्यार्थीहरूलाई अनुमति दिइयोस्। यसले मन्त्रालयको मर्यादा पनि।
त्यो चाहिँ हाम्रो मिनिस्ट्री अफ एजुकेसनले इन्भेस्टिगेसन गर्नु पर्यो। कोरियामा गएको स्टुडेन्टलाई दुःख हुने मेन रिजन भनेको चाहिँ उहाँहरूलाई ल्याङ्ग्वेजको कमी भएर या उहाँहरूलाई भनौँ ल्याङ्ग्वेज स्किल्स नभएर हो।
नमस्कार, मेरो नाम चाहिँ तारा ढकाल, मेरो घर चाहिँ गोर्खा। म अहिले जुन विषयमा बोल्न गइरहेको छु त्यो मेरो व्यक्तिगत पीडा नभई हामी सम्पूर्ण विद्यार्थीहरूको पीडा रहेको छ। हामीले चाहिँ धेरै मेहनत गरेर आइल्स गऱ्यौँ, कोरियन ल्याङ्ग्वेज पढ्यौँ, त्यसपछि हामीले एडमिसन एप्लिकेसन फी तिर्यौँ, त्यसपछि हामीलाई युनिभर्सिटीबाट अफर लेटर आयो। तर बिचमा गएर कोरियन सरकारले के भन्छ भन्दाखेरि हामीलाई चाहिँ
तपाईँ पनि पढ्न विदेश जान पाउनु पर्यो भनेर आन्दोलन गरिरहनु भएको छ। अब
हजुर, हामीले चाहिँ विदेश जानको लागि चाहिँ नेपाल सरकारले चाहिँ एनओसी खुलाइदिनु पर्यो भन्न चाहन्छु।
एनओसी बन्द गर्यो नेपाल सरकारले।
हजुर,
अब बन्द त गर्यो, तर खास वास्तविक किन बन्द गर्यो भनेर तपाईँहरूको अध्ययन अलिक कम भएको हो कि कतै?
त्यस्तो होइन, उहाँ चाहिँ शिक्षा मन्त्री तथा शिक्षा मन्त्रालयले चाहिँ अहिले बन्द गर्नुभएको छ। तर हामीले चाहिँ मैले चाहिँ कोरियाको तथा म लगायत सम्पूर्ण विद्यार्थीहरूले चाहिँ कोरियाको टप युनिभर्सिटीमै एप्लाई गरेका छौँ र हामीले एनओसी पाउनै पर्छ।
हाल अहिले सरकारले एनओसी बन्द गरिएको कारणले गर्दा हामी कोरिया जानलाई जान पाइरहेका छैनौँ। हामी प्लस टू पास गरेर मेहनत गरेर।
सुरु गरौँ, बोल्न सुरु गरौँ। हेलो, नमस्ते, म चाहिँ लमु शेर्पा। म पनि वान अफ the students यही 2025 सेप्टेम्बर इन्टेकको लागि अप्लाई गरिरहेको विद्यार्थी हुँ। हामी सबैजनाले अब कति महिनादेखि अगाडिदेखि नै आइएल्स क्लास हुन्छ कि ल्याङ्ग्वेज क्लासहरू हुन्छ कि स्किल क्लासेसहरू लिएर हाम्रो एकदमै धेरै टाइम इन्भेस्ट गरिसकेको छौँ यो साउथ कोरियाको लागि। सरकारले चाहिँ हामीलाई without notice, without pre information नै यसरी झ्याप्पै बिच इन्टेकमा आएर एनओसी बन्द गरिदिँदाखेरि चाहिँ हामी सबैजना स्टुडेन्ट्सहरूलाई पीडा परेको छ। र त्यही माथि अस्ति भर्खरै सुप्रिम कोर्टमा पनि हामीले यो कुरा उठाउँदाखेरि चाहिँ 8जना स्टुडेन्ट्स जो जोजनाले चाहिँ मुद्दा हाल्नु भएको छ उहाँहरूलाई मात्र एनओसी दिने कुरा गर्नुभएको छ। म चाहिँ प्रश्न गर्न चाहन्छु कि त्यो 8जना स्टुडेन्ट्स मात्र हो र साउथ कोरियाको लागि अप्लाई गर्ने? हामी पनि त सबैजना विद्यार्थी नै हो। त्यो 8जनाभन्दा हाम्रो धेरै राम्रो एकाडेमिक स्ट्याट्स होला, हाम्रो राम्रो युनिभर्सिटी होला। हुन त हामी सबैजना पनि एउटै ठाउँमा जाने हो, युनिभर्सिटी डिफ्रेन्ट भए पनि ठाउँ एउटै हो, जसरी भए नि पढ्न नै जाने हो। त्यही भएर त्यो 8जना स्टुडेन्ट्सहरू अनि 27 गतेभन्दा अगाडि एनओसी अप्लाई गर्ने स्टुडेन्ट्सहरूलाई पनि एनओसी दिनुभएको छ। हामी स्टुडेन्ट्सहरूको चाहिँ अब कि त दिएपछि सबैजनालाई दिनु कि त यसरी बाँकी स्टुडेन्ट्सहरूलाई चाहिँ विभेद गरेर हामीलाई चाहिँ यसरी अन्यलमा नपारिदिनु हुन अनुरोध गर्दछु। हामी अब कति धेरै स्टुडेन्ट्सहरू आउट अफ भ्यालीबाट पनि आएका हुन्छौँ। यता अब ल्याङ्ग्वेज सिक्ने हो कि आइएल्स सिक्ने हो, सबै कुराको लागि अब यहाँ होस्टेल बसेर हुन्छ कि के गरेर हुन्छ, यहाँ आफ्नो प्रोसेसिङको लागि एकदमै मेहनत गरिरहेको छौँ। यसरी बिचमै आएर रोकिदिँदाखेरि चाहिँ हाम्रो टाइम पनि अब एकाडेमिक डकुमेन्टेसनहरू भेरिफाई गर्नको लागि हामी परराष्ट्र मन्त्रालय जानुपर्छ, एनइबी अफिस जानुपर्छ, त्यहाँ यति धेरै टाइम लाग्छ, भिड हुन्छ, अनि एम्बेसी भेरिफिकेसन डेट पाउनलाई पनि एकदमै गाह्रो छ। त्यो सबै गर्दाखेरि हाम्रो धेरै नै पैसा, टाइम, एफर्ट्सहरू वेस्ट भइसकेको छ। हामीले यो कुरा चाहिँ साउथ कोरिया सोलमा भएको एम्बेसीमा पनि लाइभमा यो कुरा राख्दाखेरि हामीलाई एनओसी चाहियो, हजुरहरूको रिजन भ्यालिड छैन भनेर भन्दाखेरि उहाँहरूले के भन्नुभएको थियो भन्दाखेरि त्यहाँ भएको स्टुडेन्ट्सहरूको प्रब्लम तपाईँहरूको भन्दा धेरै ठुलो छ, हजुरहरूलाई त्यहाँबाट आउन रोक्नु नै अहिलेको लागि प्रिकसन हो भनेर पनि भन्नुभएको छ। यसरी अब प्रब्लमहरू छ भने उहाँहरूले त्यहीँबाट कसरी सल्भ गर्नुपर्छ, त्यो प्रब्लम सिधै बन्द गरेर त प्रब्लमलाई अभोइड गरेर त हुँदैन नि, केही प्रिकसन निकाल्नुपर्छ। त्यो कुरालाई अब ल्याङ्ग्वेज कम्पलसरी गरेर हुन्छ कि के गरेर हुन्छ, त्यो कुरालाई त्यो कुराको सल्युसन निकाल्नुपर्छ। तर यसरी हाम्रो बाटो नै रोकिदिएर अब हामी कति धेरैजना मिडल क्लास फ्यामिलीबाट छौँ, हाम्रो अफोर्डेबल अप्सन भनेकै साउथ कोरिया हो। अब उहाँहरूको रिजन दिनु, उहाँहरूले जुन रिजन दिनुभएको छ त्यो त एभ्री कन्ट्रीमा एकदम मेजर प्रब्लम हो, सबै कन्ट्रीहरूमा हुन्छ त्यो प्रब्लम। त्यसरी साउथ कोरियाको लागि मात्र त्यस्तो इनभ्यालिड रिजनहरू दिएर हामीलाई यसरी बाटो रोकिदिँदाखेरि चाहिँ हामीलाई नै अलिकति गाह्रो परिरहेको छ यहाँ।
धन्यवाद साथीलाई आफ्नो धारणाहरू राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो सरकारले निभाउनु पर्ने जुन विद्यार्थीहरूलाई अभिभावकीय भूमिका निभाउनु पर्ने हो त्यो सरकारदेखि 10% पनि देखिएको छैन। सरकारले हामी कोरिया अध्ययनरत, कोरिया अप्लाई गरिरहेको विद्यार्थीलाई आफ्नो तर्फबाट सहयोग गर्छु भन्ने धारणाले नोटिस निकाल्छ, तर उहाँहरूको कुरा सुनेर उहाँहरूको चालढाल हेरेर चाहिँ उहाँहरूले हामीलाई दुःख मात्रै दिइराख्नु भएको छ, हाम्रो टाइम मात्रै वेस्ट गरिराख्नु भएको छ, विद्यार्थीहरूलाई फ्रस्ट्रेट गर्ने काम मात्रै गरिराख्नु भएको छ। कोरियाले हामीलाई धेरै स्टुडेन्ट्सहरूलाई 50% 30%देखि धेरै 50% स्टुडेन्ट्सले चाहिँ 100% स्कलरसिपसम्म पाएको छन्। त्यस्तो स्टुडेन्ट्सहरू अहिलेको यो इन्टेकमा जान पाउनु भएन भनेपछि अर्को इन्टेकमा उहाँहरूको स्कलरसिप चाहिँ छुट्ने गर्दछ र त्यो कारणले चाहिँ सरकारले हामीलाई सहयोग गरिदिनु हुन र आफ्नो नेतृत्व, आफ्नो दायित्व, आफ्नो कर्तव्य र विद्यार्थीहरूलाई गर्नुपर्ने जुन अभिभावकीय भूमिका छ त्यो चाहिँ आफूले हजुरहरूले निभाइदिनु हुन भन्न हार्दिक अनुरोध गर्दछु। र यसैबीच हाम्रो अर्को विद्यार्थी साथी पनि बोल्न चाहनुहुन्छ, उहाँलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, मेरो नाम चाहिँ सरना नकर्मी हो। म चाहिँ यहीँ टोखादेखि नै हो। म साउथ कोरियामा अप्लाई गर्ने स्टुडेन्टमध्ये एउटा स्टुडेन्ट हो। अब हाम्रो यो सरकारले गरेको कुरा पनि सही नै हो, म गलत हो भन्दिनँ, तर त्यसमा हाम्रो एउटा प्रपर इन्भेस्टिगेसन नै नभइकन एनओसी बन्द गरिदिएको छ, त्यो पनि प्रोसेसिङको बिचमा। हामी आधीभन्दा स्टुडेन्टको भिजा लजमेन्ट गर्ने बेला आइसक्यो, त्यसको डेडलाइन पनि आइसक्यो, त्यसमा पनि हाम्रो सरकारले केही गरेको छैन। एक महिना भइसक्यो हामीले प्रोटेस्टहरू गर्न थालेको, यताउता गर्न थालेको, तर पनि सरकारबाट केही एउटा प्रपर अपडेट आएको छैन, एउटा रिजल्ट आएको छैन। विदाउट एनी प्रपर इन्भेस्टिगेसन हाम्रो सरकारले यसरी रोकिदिएको छ। त्यसले गर्दा हामी सबै स्टुडेन्ट्सहरूलाई धेरै नै प्रब्लम परेको छ। दुःख हुन्छ, विदेश जाने भनेको हामी सुखको लागि जाने होइन, दुःख गर्नकै लागि जाने हो। तर पनि साउथ कोरियामा मात्र त छैन नि त्यो यस्तो दुःख भएको त, हर एक देशमा छ। त्यसकै इक्जाम्पल लिँदाखेरि अमेरिकामा अहिले आधीभन्दा बढी स्टुडेन्टहरूलाई फर्काइ नै सकेको छ, अझ आधीहरू त फर्किने प्रोसेसमा छन् होइन। त्यो हाम्रो साउथ कोरियन स्टुडेन्टहरूले जति दुःख भोग्नु भएको छ त्यो अरू स्टुडेन्टहरूले पनि भोग्नु भएको छ। त्यो चाहिँ नहेरिकन हामी साउथ कोरियाको लागि मात्र किन हेर्नुभएको? हाम्रो स्टुडेन्टहरूले पर्सनल प्रब्लमहरू देखाउनु भएको छ होइन, यो एनओसी रोक्नेको कुरामा चाहिँ। त्यो चाहिँ फर इक्जाम्पल लिभ इनमा बस्नुभएको अरे, त्यसपछि इलिगली काम गर्नुभएको अरे। हामी स्टुडेन्टहरू त्यहाँ गएर इलिगल काम गर्न खोजेको चाहिँ होइन, हामी त्यहाँ गएर लिगल्ली नै पढ्नको लागि जाने हो। त्यहाँ अब सरकारले, उहाँकै कोरियाकै सरकारले केही लिगली काम गर्न दिनुहुन्छ भने मात्र गर्ने हो, नत्र भए हामी कोही पनि स्टुडेन्टहरू त्यसरी इलिगली हाम्रो देश फर्किनु परोस्, अरूलाई नराम्रो होस् भनेर हामी जाँदैनौँ। त्यहाँ हामी पढ्नको लागि जाने हो। हामी मोस्टली स्टुडेन्ट्सहरू त्यहाँ पढ्नको लागि जाँदा जाँदैखेरि पनि यो एनओसी रोकिदिएपछि हामी 100% स्कलरसिप पाएर, राम्रो भिजा स्पोन्सर पाएर पनि जान पाएका छैनौँ। यो इन्टेक रोकिदिएको, यो इन्टेकको बिचमा आएर हामीलाई एनओसी नदिँदाखेरि हामीले अर्को इन्टेकमा अप्लाई गर्ने कि यही इन्टेकलाई पर्खेर बस्ने कि भन्ने बिचमा परेका छौँ। हामी स्टुडेन्टहरू केही पनि गर्न सकेकै छैनौँ, न त मिडियाले सुनिदिएको छ, न त सरकारले सुनिदिएको छ हाम्रो प्रब्लमहरू। हामी गएर उठाउने आवाज पनि कता उठाउने नै थाहा छैन। हामी लास्टमा आएर यहीँ एउटा मिडियामा मात्र बोल्न सकेका छौँ, त्यो पनि सोसियल मिडियामा पनि कसैले हेरिदिएको छैन, कसैले बुझिदिएको छैन। हामी त्यहाँ प्रोटेस्ट गएर गर्न जाँदाखेरि पनि पुलिसहरू पनि यत्तिकै हामीमाथि हाँसिदिएको जस्तो भएको छ। त्यहाँ हामीले अरू देशको लागि एनओसी लिन आउने स्टुडेन्टहरूलाई पनि दुःख परोस् त भन्दैनौँ नै, कसैले पनि भन्दैन, तैपनि उनीहरूलाई हामीले गर्दा नै दुःख परेको छ हामीलाई। सरी, के अरे, त्यही हो। अब हामीलाई चाहिएको भनेको चाहिँ एनओसी चाहिएको हो। अरू अलिकति प्रपर इन्भेस्टिगेसन भएपछि मात्र यो एनओसी रोकिदिँदा हुन्छ। बरु अर्को इन्टेकबाट केही नयाँ अपडेट, नयाँ रुलहरू राखेर चाहिँ एनओसी रोकिदिँदा हुन्छ अथवा भनिदिँदा हुन्छ। तर हामीलाई यो बिचमा प्रोसेसिङ गरेको बिचमा भिसा आधीभन्दा लाखौँ पैसा त गइ नै सक्यो, त्यसको बिचमा आएर यसरी रोकिदिँदा चाहिँ हुँदैन। हाम्रो माग भनेको चाहिँ एनओसी तुरन्त खुला हुनु पर्यो होइन। सबै विद्यार्थीमाथि समान व्यवहार, सरी, समान व्यवहार गरिदिनु पर्यो अनि सरकारले हामी विद्यार्थीहरूको श्रमहरूको कदर गरिदिनु पर्यो। त्यति नै हो।
जाउँ है। नमस्कार। नमस्कार, तपाईँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ आयुष सिंह कुँवर हो।
तपाईँ पनि एनओसी बन्द गर्यो सरकारले, पढ्नको लागि विदेश जान पाउनुपर्छ भनेर सडकमा आन्दोलन गर्न उत्रिँदै हुनुहुन्छ। अब
हो, सरकारले जुन अन्यायपूर्ण भावना हामी विद्यार्थीमाथि देखाएको छ त्यो एकदमै गलत कुरा हो र हामी जो कोरिया अध्ययन गर्ने विद्यार्थीहरूलाई सरकारले एनओसी बन्द गर्ने निर्णय गरेको छ त्यो निर्णयलाई हाललाई बन्द गर्नुपर्छ र अर्को इन्टेकको लागि चाहिँ कुनै न्यू रुल्स एन्ड रेगुलेसन लगाएर सरकारले चाहिँ एनओसी हाललाई खोलिदिनुपर्छ।
अहिलेलाई मात्र खोल्नु पर्यो कि सधैँभरि खोल्नु पर्यो भने?
अहिले चाहिँ खोल्नै पर्ने कारण चाहिँ के छ भनेपछि हामी जो सेप्टेम्बर 2025 इन्टेकको स्टुडेन्टहरू हो, हामीहरूले सम्पूर्ण प्रोसेसहरू पुरा गरिसकेको छौँ। हामीहरू मात्र युनिभर्सिटीलाई फी हालेर भिजा लज गर्न मात्रै बाँकी भएका स्टुडेन्ट्सहरू हौँ। हामीले आइएल्स प्रिपरेसनदेखि लिएर युनिभर्सिटीको इन्टरभ्यूदेखि लिएर युनिभर्सिटीको अफर लेटर समेत आइसकेको छ हाम्रो। हामी धेरै स्टुडेन्ट्सहरूले 30%देखि 100%सम्मको स्कलरसिप पाएको छौँ र त्यो कारणले जो हामी 2025 सेप्टेम्बर इन्टेकको स्टुडेन्ट्सहरू छ उहाँहरूलाई चाहिँ एनओसी रोक्नु हुँदैन भन्ने सम्पूर्ण कोरिया अप्लाई गरिरहेको विद्यार्थीहरूको धारणा हो।
तर तपाईँहरू एनओसी बन्द गर्नु हुँदैन भनेर तीव्र दबाब त दिइरहनु भएको छ कि, तर एनओसी किन बन्द भयो भन्ने चाहिँ डिपली इन्भेस्टिगेसन तपाईँहरूले गरिदिनु भएन क्या? तपाईँको भविष्य उता कोरियामा सुरक्षित भएन कि कतै त्यो मन्त्रालयले देखेन कि?
हो, विद्यार्थीहरूको सोच पनि त्यही रहेको छ। जो अहिले हाम्रो शिक्षा मन्त्रालयले लिएको जुन डिसिजन छ एनओसी हालको लागि बन्द गर्ने र 2 महिना इन्भेस्टिगेसन गरिसकेपछि अनि मात्र एनओसी खोल्ने कि नखोल्ने भनेर निर्णय गर्ने जुन कुरा आएको छ, जुन नोटिस शिक्षा मन्त्रालयले निकालेको छ त्यो नोटिस एकदमै अनैतिक छ। विद्यार्थीहरूको लागि त्यो एकदमै भेदभावको बाटो जस्तो देखिएको छ र हामी सेप्टेम्बर 2025 इन्टेककै स्टुडेन्ट्सहरू पनि जुन स्टुडेन्ट्सको युनिभर्सिटीको अफर लेटर वैशाख 27 गतेभन्दा अगाडि आएको छ उहाँ सबै स्टुडेन्ट्सहरूले एनओसी पाइसक्नु भएको छ। जो भनेको कोरिया सेप्टेम्बर 2025 को लागि अप्लाई गर्ने जो 50%भन्दा धेरै स्टुडेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एनओसी पाइसक्नु भएको छ र जो वैशाख 27भन्दा पछि अफर लेटर आएर जो त्यसपछि चाहिँ अप्लाई गर्ने जो स्टुडेन्ट्सहरू हुनुहुन्छ तिनीहरूले चाहिँ एनओसी पाउनु भएको छैन। तिनीहरूको लागि एनओसी नदिने भन्ने खाले निर्णय अहिले आएको छ।
मन्त्रालयसँग तपाईँहरूको वार्ता भएको छैन?
मन्त्रालयलाई हामीले औपचारिक र अनौपचारिक रूपमा सबै तरिकाले आफ्नो लेटर लेख्नेदेखि लिएर भेटेर कुरा गर्नेदेखि लिएर हाम्रो विद्यार्थी प्रतिनिधि सरहरूले या विद्यार्थी प्रतिनिधि साथीहरूले सम्पूर्णले भेटेर कुरा गरिसक्नु भएको छ। त्यस्तो हुँदा पनि हाम्रो विद्यार्थीहरूको समस्याहरू देखाउँदा, विद्यार्थीहरूको आक्रोश देखाउँदा पनि हामी डेली, एक महिना भयो एनओसी बन्द गर्ने न्युज आउने बित्तिकै हामी एनओसी अफिसमा पिसफुल प्रोटेस्ट गर्न थालेका हौँ। त्यत्रो गर्दा पनि विद्यार्थीको आक्रोश देखाउँदा पनि हामीलाई शिक्षा मन्त्रालयदेखि कुनै पनि प्रतिक्रिया कुनै पनि आएको छैन।
के छ प्रतिक्रिया?
हामी शिक्षा मन्त्रालय भनेअनुसार उहाँहरूले चारवटा व्यक्तिको चार दलीय कमिटी बनाउनु भएको छ र त्यो कमिटी चाहिँ हाल कोरिया गएर इन्भेस्टिगेसन गरेर युनिभर्सिटी कस्तो छ भनेर हेर्ने त्यसपछि चाहिँ एनओसी दिने कुरा छ। त्यो भनेको 2 महिनासम्म हामी स्टुडेन्ट्सहरूलाई रोक्नु भनेको एकदमै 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 गलत कुरा रहेको छ। किन भनेको उहाँहरूले नोटिस निकालेको 1 महिना चाहिँ लगभग भइसकेको छ र अझै पनि 1 महिना पर्खिने हो भनेपछि हाम्रो सेप्टेम्बर 2025 इन्टेक छुट्छ। हालैको लागि हाम्रो हप्ता 10 दिनभित्र हाम्रो एनओसी खुलेन भनेपछि चाहिँ हाम्रो सेप्टेम्बर 2025 इन्टेक छुट्छ र हामी विद्यार्थीको समय, हाम्रो पैसा, हाम्रो लगन सबै व्यर्थ जानेछ।
होइन, सरकारले त इन्भेस्टिगेसन त गर्न पाउनु पर्यो नि त, तपाईँहरूको भविष्य कोरियामा गएर हेर्नु पर्यो, जाँचबुझ गर्नु पर्यो, त्यस पश्चात न एनओसी दिने होला। हुनैसक्छ। नेपालमा हेर्नुहोस् न, नेपालमा इन्भेस्टिगेसन गर्नको लागि 3-4 महिनै लाग्छ भने त्यो त कोरिया हो, बल्ल 1 महिना भएछ।
हो, इन्भेस्टिगेसन गर्दा पनि हाम्रो कोरियाको युनिभर्सिटीहरू नेपालदेखि पठाउने युनिभर्सिटीहरू एकदमै कम छन्, एक्सिलेन्ट ऱ्याङ्किङका युनिभर्सिटीहरू छन् र जो IEQA या सर्टिफाइड जसलाई इन्टरनेसनल ऱ्याङ्किङ सर्टिफाइड युनिभर्सिटीहरू भन्छन् त्यस्तो युनिभर्सिटीहरू मात्रै छन्। त्यस्तो युनिभर्सिटीहरू भनेको एकदमै राम्रो जो ग्लोबल ऱ्याङ्किङमा पढ्ने टप युनिभर्सिटिजहरू छन् त्यस्तो युनिभर्सिटीहरू एकदमै राम्रो युनिभर्सिटी हो। त्यस्तो युनिभर्सिटीहरूलाई इन्भेस्टिगेसन गरेर 2 महिनाको समय जो 60 दिन हुन्छ त्यति लाग्दै लाग्दैन, धेरैमा 1 हप्तादेखि 10 दिन लाग्छ, त्योभन्दा बढी गर्न समय लाग्दैन। सरकारले विद्यार्थीको समयलाई बर्बाद गरिरहेको छ। विद्यार्थीको लगानी र विद्यार्थीको जुन अहिलेसम्मको लगन छ त्यसलाई चाहिँ सरकारले जो भ्यालु दिइरहेको छैन भनौँ न।
अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ यदि एनओसी दिएन भने? स्टुडेन्ट भिसा मिसयुज भयो भन्ने पनि छ, पढ्नको लागि कोरिया जाने, विभिन्न देश जाने अनि नेपालीहरूले चाहिँ मिसयुज गर्ने भन्ने पनि छ, इलिगल रूपमा वर्किङ गरिरहने भन्ने छ। के भन्नुहुन्छ तपाईँ, कतिको भविष्य देखिरहनु भएको छ?
हामी यहाँदेखि कोरिया जाने भनेको स्टुडेन्ट भिसामा नै हो। हामी उता गएर स्टुडेन्ट भिसामा पढ्छौँ। हामी उता गएर जो हामी स्टुडेन्ट्सहरू छन्, हामीहरूले उता गएर जो काम गर्छन्, इलिगल्ली काम गर्छन् भन्ने कुराहरू आइरहेको छ। त्यो कुरालाई चाहिँ प्रश्न पार्न चाहन्छु म। हामी स्टुडेन्ट्सहरूले 6 महिनासम्म चाहिँ लिगल्ली काम गर्न पाउँदैनौँ। त्यहाँको कोरियन सरकारले हामीलाई वर्क पर्मिट दिँदैन। त्यस्तो हुँदा हामी 6 महिनासम्म काम गर्दैनौँ। जो हामी स्टुडेन्ट्सहरू छौँ, हाम्रो एलियन रेजिडेन्ट कार्ड हुन्छ। त्यहाँ गएपछि त्यहाँ भएको नागरिकहरू, त्यहाँ भएको जुनसुकै देशको नागरिकहरूले पनि त्यो बनाउनु पर्ने कार्ड हुन्छ। एलियन कार्ड बनाउँछौँ। एलियन कार्ड बनाइसकेपछि आफ्नो युनिभर्सिटीसँग र इमिग्रेसनसँग समन्वय गर्छौँ। त्यसपछि मात्रै 6 महिनापछि गएर हामीले वर्क पर्मिट बनाएर लिगल्ली काम गर्ने हो। र जो इलिगल्ली काम गर्ने स्टुडेन्टहरू हुनुहुन्छ, जो इलिगल्ली काम त्यहाँ बस्ने स्टुडेन्टहरू चाहिँ स्टुडेन्टहरू मात्रै छैन क्या, त्यहाँ गएको वर्किङमा जस्तै इपिएसमा गएको जो साथी दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू पनि आफ्नो डेट, इपिएसको त भ्यालिड डेट हुन्छ नि त, आफ्नो भ्यालिड डेट सकिसकेपछि त्यसपछि पनि इलिगलमा बसेर काम गरिरहेको देखिएको छ। त्यस्तो स्टुडेन्ट वा त्यस्तो कामदारहरूलाई छोपेर तिनीहरूलाई प्रुफसहित तिनीहरूलाई नेपाल फर्काइयोस्, तिनीहरूलाई दोषी ठहराइयोस् र तिनीहरूलाई कुनै फाइन लगाइयोस्। तर जो विद्यार्थी एकदमै नैतिकतावान भएर एकदमै पोलाइटली, एकदमै राम्रो तरिकाले कोरियामा बसेर अध्ययन गरिरहेको छ, कोरियाको सबै नियम मानिरहेको छ, कोरियामा आफू एज अ स्टुडेन्ट या एज अ वर्कर को आफ्नो जुन भिजा डेट छ त्यति बेलासम्म लिगल्ली बसिरहेको छ भनेपछि त्यस्तो स्टुडेन्टलाई चाहिँ दुःख दिने काम सरकारले नगरोस्। जो स्टुडेन्टले गलत गरेको छ त्यसलाई चाहिँ कारबाही हुनैपर्छ।
हस्, हामी पनि तपाईँहरूको समस्या सरकारले सुनोस्, जोरदार माग गर्छौँ। यहाँलाई धन्यवाद।
धन्यवाद। कुरा राख्न चाहनुभएको छ त्यसको लागि पनि धन्यवाद। म अर्को कुरा चाहिँ के गर्न चाहन्छु भनेपछि हाम्रो जुन सन्सिकले भनौँ या सन्सिकले हाम्रो नेपाल एम्बेसी सोललाई पठाएको लेटर वा सोलले नेपाल एम्बेसी सोलले हाम्रो मिनिस्ट्री अफ एजुकेसनमा पठाएको जुन लेटर छ, त्यो लेटरमा चाहिँ मेनली सेकेन्ड पोइन्टमा चाहिँ के भ्यालिड गरे के कुरा लेखिएको छ भनेपछि नेपालमा भएको कन्सल्टेन्सीहरूले विद्यार्थीलाई ठगेर, विद्यार्थीलाई लुटेर 5 लाख 10 लाख लाग्ने ठाउँमा 15 लाख 20 लाख लगाएर पठाउनु भएको छ र यहाँ कोरिया पुगिसकेपछि पनि एउटा युनिभर्सिटीमा भनेर अर्को युनिभर्सिटीमा छाडिदिने, एउटा लोकेसनमा भनेर अर्को लोकेसनमा छाडिदिने गरेको कारणले चाहिँ एनओसी रोक्नुपर्छ भनेर रिक्वेस्ट गरेको थियो सन्सिक तथा नेपाल एम्बेसी अफ सोलले। त्यो कुरामा चाहिँ म के भन्न चाहन्छु भनेपछि सम्पूर्ण कन्सल्टेन्सीहरू नेपालमा लगभग नेपालमा भ्यालिड कन्सल्टेन्सीहरू अहिले लिगल कन्सल्टेन्सीहरू 900 to 1000 कन्सल्टेन्सीहरू छन्। त्यो कन्सल्टेन्सीहरूमध्ये कोरिया पठाउने कन्सल्टेन्सी एकदमै कम छन् र कोरिया पठाउने कन्सल्टेन्सीहरूमध्ये पनि सबै कन्सल्टेन्सीले त्यस्तो काम गरेको हुन्छ भन्ने हुँदैन। हाम्रो पहिला मिनिस्ट्री अफ एजुकेसनले पहिला सबै कन्सल्टेन्सीहरूमा गएर त्यो कन्सल्टेन्सीलाई इन्भेस्टिगेसन गरोस्, त्यो कन्सल्टेन्सीबाट गएका जो स्टुडेन्ट्सहरू छ, जो स्टुडेन्ट्सहरू जुन जुन युनिभर्सिटीमा गएको छ त्यो युनिभर्सिटीको स्टुडेन्ट्सहरूलाई एक एक कल या कुनै माध्यमबाट कल गरेर या कुनै माध्यमबाट इन्भेस्टिगेसन गरेर यो कन्सल्टेन्सीले कस्तो गरिरहेको छ त, तिमीहरूलाई कति लागतमा पठायो या कसरी पठायो भन्ने कुनै भ्यालिड रिजनसहित त्यस्तो कन्सल्टेन्सीहरूलाई चाहिँ इन्भेस्टिगेसन गरेर त्यस्तो कन्सल्टेन्सीलाई ब्यान गरियोस्। यदि कुनै कन्सल्टेन्सीले विद्यार्थीलाई दुःख दिने काम, विद्यार्थीको भविष्य बिगार्ने काम या विद्यार्थीबाट एकदमै धेरै पैसा असुल्ने काम गरिएको छ भनेपछि त्यस्तो कन्सल्टेन्सीलाई चाहिँ सरकारले इन्भेस्टिगेसन गरेर ब्यान गरोस्। तर त्यो कन्सल्टेन्सीहरूले गर्दा हामी दुई चार हजारवटा स्टुडेन्ट्सहरूलाई चाहिँ दुःख दिने काम नगरौँ, हाम्रो तिनीहरूले गर्दा चाहिँ हाम्रो एनओसी रोक्ने काम नगरौँ। कन्सल्टेन्सी भनेको एउटा स्टुडेन्ट्सहरूलाई स्टडी भिजामा पठाउने एजेन्सी मात्रै हो। त्यो कन्सल्टेन्सीहरूको हाम्रो पढाइमा, हाम्रो समयमा, हामीले गरेको लगानीमा धेरै ठुलो भूमिका छैन। उहाँहरूले बिचमा बसेर हाम्रो एजेन्सीको काम गरिदिने मात्रै हो। त्यस्तो कुनै कन्सल्टेन्सी भेटिएमा सरकारले इन्भेस्टिगेसन गरेर तिनीहरूलाई ब्यान नै गरोस्। मेरो सरकारसँग यो पनि अनुरोध छ। र अर्को कुरा चाहिँ सरकारले जो कन्सल्टेन्सी नराम्रो, दुई चारजना विद्यार्थी नराम्रो, कोरिया गएर इलिगल काम गर्ने, कोरिया गएर स्टुडेन्ट भिजामा जाने, उहाँ गएर आफू फाइनेन्सियल्ली स्टेबल नभइसकेपछि E9 या E7 visa working भिजामा भएको स्टुडेन्टहरूसँग लिभिङ टुगेदरमा बसेर तिनीहरूलाई पछि ब्ल्याकमेल गर्ने जस्तो जो काम गरिराख्नु भएको छ भनेर रिजन देखाउनु भएको छ। सरकारले चाहिँ त्यस्तो जो स्टुडेन्ट हुनुहुन्छ जसले गलत काम गर्नुभएको छ त्यस्तो स्टुडेन्टलाई चाहिँ प्रुफसहित पक्रेर त्यस्तो स्टुडेन्टलाई चाहिँ कुनै जजमेन्ट गरेर कुनै प्रुफ गरेर तिनीहरूलाई चाहिँ दोषी ठहराएर तिनीहरूलाई नेपाल बोलाएर या तिनीहरूलाई केही गर्ने हो, तिनीहरूलाई फाइन लगाउने हो, तिनीहरूलाई नेपाल बोलाउने हो, तिनीहरूलाई युनिभर्सिटी ब्यान्ड गराउने हो, त्यस्तो कुनै काम गर्नु पर्यो। तर त्यो दुई चारजना स्टुडेन्ट र दुई चारजना अनैतिक काम गर्ने जो कन्सल्टेन्सीहरू हुनुहुन्छ तिनीहरूले गर्दा हामी सबै कोरिया अप्लाई गर्ने 2-4 हजारजना विद्यार्थीहरूको भविष्यमा बाधा नपुर्याउनु हुन म सरकारलाई सबै विद्यार्थीहरूको प्रतिनिधि भएर अनुरोध गर्न चाहन्छु। र अब प्रेसको सरहरूलाई आफ्नो तर्फबाट केही प्रश्न सोध्न चाहनुहुन्छ भने सोध्न सक्नुहुन्छ।
अध्ययन गर्नको लागि वैदेशिकमा जान हामी पाएनौँ भनेर आन्दोलनरत हुनुहुन्छ तपाईँहरू। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम लमु शेर्पा।
तपाईँको?
मेरो सरिना नकर्मी।
यो देश पनि कस्तो, हामी अध्ययन गर्नको लागि विदेश जान पाएनौँ भनेर आन्दोलन हुनुपर्ने है, सरकारले एनओसी बन्द गरिदियो।
हजुर हजुर।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब हामीले भनेको यही तपाईँहरू मिडियाहरूसँग आफ्नो एउटा दुःख पोख्ने हो, सरकारले सुनिदियोस् भन्ने हो। हामीलाई चाहिएको त्यही एउटा एनओसी खुल्नको लागि मात्र हो कि त एउटा प्रपर इन्भेस्टिगेसन हुनु पऱ्यो र रिजल्ट आउनु पऱ्यो, त्यो पनि एउटा राम्रो रिजन हुनु पऱ्यो त्यसको लागि पनि, कि त यो इन्टेकलाई छोडेर अर्को इन्टेकबाट चाहिँ राम्रो एउटा रुल राखेर एउटा अपडेट राखेर बल्ल चाहिँ रोक्न पाए चाहिँ हुन्थ्यो।
खास समस्या चाहिँ तपाईँहरूको के हो ठ्याक्कै बताइदिनुहोस् त।
समस्या भन्नुपर्दाखेरि चाहिँ हाम्रो अब साउथ कोरियाको लागि चाहिँ दुईवटा इन्टेक मात्र हुन्छ, मार्च इन्टेक र सेप्टेम्बर इन्टेक। मार्च इन्टेकको स्टुडेन्ट्सहरू त गइसकेन, अब हामी सेप्टेम्बर इन्टेकको स्टुडेन्ट्सहरू चाहिँ फेब्रुअरीदेखि नै अब हाम्रो डकुमेन्टहरू भेरिफिकेसन गराउनु पर्ने हुन्छ, के के गर्नुपर्ने हुन्छ, आइएल्स एक्जाम, कोरियन ल्याङ्ग्वेज सबै गर्नुपर्ने हुन्छ। त्यसमा हाम्रो एकदमै धेरै टाइम गइसक्यो होइन। अनि सरकारले चाहिँ अब यो कुरा बिचमा आएर, हाम्रो इन्टेक बिचमा आएर अप्रिल मेको टाइममा आएर भिजा कति अब त युनिभर्सिटीहरूको भिजा लज गर्ने बेला पनि भइसक्यो, त्यतिखेर आएर चाहिँ एनओसी बन्द गरिदिएको छ। अब हामीले त कलेजबाट अफर लेटर पनि आइसक्यो, डेडलाइनहरू पनि कति एक्सटेन्ड गरिसक्यो। अब कति धेरै युनिभर्सिटीमा त अब धेरै डेडलाइन एक्सटेन्ड गराएर नै अब उनीहरूलाई अब फेरि एक्सटेन्ड गराउनको लागि गाह्रो हुने, अब त्यसले गर्दाखेरि अब उनीहरूले अब एक्सटेन्ड गराइराख्नुभन्दा स्टुडेन्टै चाहिँदैन भनेर हाम्रो अफर लेटर नै एक्सटेन्ड नगराइदिएर अब हाम्रो केही पनि गर्ने अप्सनै भएन भने अब विदाउट एनी इन्फर्मेसन पनि कि त यो कुरा त पहिल्यैदेखि चलिआएको हो नि त यो प्रब्लम त, अनि पहिल्यैदेखि नै किन इन्भेस्टिगेट नगरेर राम्रोसँग हामीलाई कि त पहिल्यैदेखि नै यो इन्टेक सुरु हुनुभन्दा अगाडि नै भनेको भए हुन्थ्यो। अब यस्तो यस्तो प्रब्लमले गर्दाखेरि तपाईँहरूको एनओसी रोकिने कारण हुनसक्छ, देखिने समस्या देखिएको छ, एनओसी नदिने कुरा आउन सक्छ भनेर हामीलाई प्री नोटिस गरेको भए, इन्फर्म गराइदिएको भए हामी आफ्नो यत्रो टाइम र एफर्टहरू त वेस्ट गर्दैन थियौँ नि सेप्टेम्बर इन्टेकको लागि।
अब सरकारले एनओसी किन बन्द गर्यो त्यो इन्भेस्टिगेसन तपाईँहरूले गर्नुभयो कि भएन?
हामीले चाहिँ गर्नु भनेको हो, तर सरकारले चाहिँ प्रपर इन्भेस्टिगेसन, विथआउट प्रपर investigation नै एनओसी रोक्दैन।
ए
नेपाल सरकारले किन बन्द गर्यो एनओसी?
हामीलाई अब त्यो उता के भन्छ कोरियन एम्बेसीको राजदूतले पठाउनु भएको एउटा लेटर मात्र देख्न पाएका छौँ।
कोरियामा भएको एम्बेसी
त्यसमा चाहिँ पर्सनल प्रब्लमहरू देखाउनु भएको छ, जस्तै स्टुडेन्टले दुःख गर्नु पर्यो अरे।
लिभिङ टुगेदरमा बसेका छन् रे, अनि काम नपाएर डिप्रेसनमा गएको छन् रे।
अनि
हजुर हजुर हजुर, त्यसमा चाहिँ अब स्टुडेन्ट्सहरू लिभिङ टुगेदरमा बसेन रे, अब उता काम नपाएर स्टुडेन्टहरू डिप्रेसनमा गए रे, अनि त्यसपछि कन्सल्टेन्सीहरूले चाहिँ अब स्टुडेन्ट्सहरूलाई धेरै पैसा लिएर उता गएर कुन ठाउँमा जानुपर्ने कुन ठाउँमा लगिदियो, यस्तो यस्तो भयो अरे।
हजुर के चाहिँ हेर्नुभयो?
त्यो कुराको त अभियसली अब प्रब्लम छ भने सल्युसन पनि हुन्छ नि। अब स्टुडेन्ट्सहरू यहीँबाट ल्याङ्ग्वेज सिकेर जाँदैनन्, अब कतिले त ल्याङ्ग्वेज पनि सिक्लान्, तर अब स्टुडेन्ट्सहरू कम्पिटिसन धेरै छ मार्केटमा, त्यो कुराले गर्दाखेरि काम नपाउन सक्छ, त्यो हुनसक्छ ल हामी एडमिट गर्छौँ होइन, तर उहाँहरूको कुरा गलत हो भनेर भनेको होइन हामीले, तर हाम्रो प्रब्लम चाहिँ बिच इन्टेकमा आएर रोकियो नि त। कि त अब यो इन्टेकमा हामीलाई जान दिनु पर्यो, अनि अर्को इन्टेकदेखि इन्भेस्टिगेसन गराउनु पर्यो, अनि अब कोर्टमा केस हालेको 8 जनालाई मात्र एनओसी दिने अनि 27 गतेभन्दा अगाडि फर्म भरेकोलाई मात्र एनओसी दिने भनेपछि हामी बाँकी स्टुडेन्ट्सहरूलाई त भेदभाव भयो नि त। कि त दिएपछि सबैजनालाई दिनु पर्यो, कि त नदिएपछि कसैलाई पनि नदिनु पर्यो।
तपाईँहरूले हल्ला सुन्नु भएको कि कोर्टमा मुद्दा हालेको 8 जनालाई दिने भनेर?
होइन, त्यो देखेकै हो।
देखेकै छौँ, हाम्रो साथी नै छ त्यसरी गएको।
जस्तै भन्नुभयो तपाईँहरू उता के जुन हाम्रो नेपालले जुन विज्ञप्ति निकालेको छ नि अहिले एमबिसीले, त्यो उता गएर डिप्रेसनमा जाने, काम नपाउने भए त्यही हुन्छ भनेरै नलिन खोजेको हो कि तपाईँहरूलाई पनि त्यही पऱ्यो भने, तपाईँहरूलाई नै त्यही पऱ्यो भने के गर्नु?
हजुर, त्यो त अब त्यो प्रब्लम होइन, त्यो कुरा हामीले भन्दैछु त, हामीले त्यो कुरा रङ हो भनेर भनेको छैन, तर त्यो प्रब्लम त साउथ कोरियामा मात्र होइन त, एभ्री कन्ट्रीमा भइरहेको छ।
साउथ कोरियामा बढी भएर होला नि त,
जस्तै जापानमा, अब तपाईँलाई इक्जाम्पल दिनु पर्यो भने अस्ति भर्खरै जापानमा एउटा केटीले सुसाइड, होइन सुन्नु न मेरो कुरा, सुसाइड गरेर मान्छे मरिरहेको छ।
जापानको पनि बन्द गर्न खोले हो
अमेरिकामा गएर त्यत्रो ट्रम्पले काम गर्न दिएको छैन स्टुडेन्टहरूको। अब हार्वर्ड जस्तो इन्टरनेसनल कलेजमा इन्टरनेसनल स्टुडेन्टलाई ब्यान गराइदिएको छ। त्यस्तो प्रब्लम अब अरू कलेजहरूमा युनिभर्सिटीहरूमा नआउला भन्ने कुरा छैन नि त। अब सिधै बन्द गरेर नै सल्युसन हुने हो भने त यो प्रब्लम सबै ठाउँमा छ, सबै ठाउँको एनओसी बन्द गर्नु पऱ्यो नि त, कोरियालाई मात्र टार्गेट गर्नु भएन नि त।
अहिले जस्तो विभिन्न देशहरूले नेपालीलाई डिपोर्ट गरिरहेका छन्, अब तपाईँहरूलाई एनओसी पनि रोकिरहेको छ। जस्तो अब नेपाल गभर्मेन्टले रोक्नुको एउटा अर्थ पनि के हुनसक्छ भने तपाईँ फेरि यतिका धेरै लगानी लगाएर जाने, फेरि तपाईँलाई डिपोर्ट गर्न नपरोस्, उहाँ गएर तपाईँ डिप्रेस हुन नपरोस्, तपाईँकै हितको लागि कतै गभर्मेन्टले गरेको हो कि यो शिक्षा मन्त्रालयसँग तपाईँहरू समिति बनाएर छलफल गर्नुपर्ने आवश्यकता हो कि होइन?
आवश्यकता हो, तर शिक्षा मन्त्रालयले पनि त एउटा हाम्रो दुःख मर्का बुझिदिनु पऱ्यो नि त। उनीहरूले त हामी त स्टुडेन्टहरू छँदै छैन जसो गरेर इग्नोर गरेर अभोइड गरेर त हुँदैन नि त। हामी त्यत्रो प्रोटेस्ट गरिरहेको छौँ, कसै कुनै पनि मिडियाले अहिलेसम्म आएर त्यहाँ केही गरेकै छैन, हाम्रो दुःखहरू सोसियल मिडियामा आएकै छैन। बरु सोसियल मिडिया पेजहरूले कुन सेलिब्रिटीको कुन सेलिब्रिटीसँग अफेयर चल्दैछ हो त्यस्तो कुराहरू चाहिँ हाल्न सक्छ। हामी स्टुडेन्टहरूको यस्तो दुःख भइरहेछ त्यस्तो कुरा केही पनि हालेको तपाईँहरूले देख्नु पनि भएको छैन नि त। भर्खरै आज एक दिन त हुँदैछ यस्तो प्रेस मिटिङहरू त। त्यस्तो शिक्षा मन्त्रालयले नै हामीलाई अभोइड गरिरहेको छ भने त हामीले पनि अब एक्लै त्यो प्रोटेस्ट मात्र गरेर त हुँदैन नि त, उहाँहरूले पनि त केही एफोर्ट देखाउनु पर्यो नि त।
अब आधिकारिक केही तपाईँ समिति बनाएर छलफल गर्ने पक्षमा हुनुहुन्छ कि तपाईँ अबको रणनीति तपाईँको के हुन्छ?
हामी त्यही छलफल गर्न सकेसम्म हामी छलफल गर्ने नै हो। उहाँहरूले पनि यो इन्टेकलाई चाहिँ नरोकिदिए हुन्थ्यो भन्ने हो हाम्रो चाहना चाहिँ।
एक महिना हुन आँट्यो, वैशाखको 27 कि 28 गतेदेखि बन्द भएको, अब जेठ पनि सकिन आँटिसक्यो, एक महिना भइसक्यो।
एक महिना जति उनीहरू।
अब हाम्रो साथीहरू शिक्षा मन्त्रालयमा जाँदाखेरि अब 2 महिनापछि खोल्ने भनेर भन्नुभएको छ होइन। अनि हल्ला के आएको छ भन्दाखेरि अब यता नेपालबाट चाहिँ मान्छेहरू इन्भेस्टिगेट गर्नलाई जानुभएको छ भन्नुभएको छ, तर एक महिना भइसक्यो अहिलेसम्म केही पनि अपडेट पनि आएको छैन। उहाँहरूले इन्भेस्टिगेट गर्दै हुनुहुन्छ, ल ठिकै छ होइन, त्यो कुरा मात्र सुन्न आएको छ। के कस्तो हुँदैछ हामीलाई पनि त अलिकति इन्फर्म गराउनु पर्यो नि होइन।
हस्, thank you, wish you a bright future.
Thank you.
हस्, thank you.
Thank you.
मा परे त्यहाँ जानुभयो भने त तपाईँ असुरक्षित हुनुहुन्छ नि त, मन्त्रालयले त्यो देखिया होला अनि बन्द गरिदियो, अनि नेक्स्ट अप्सन छैन तपाईँहरूसँग?
हजुर, हामीसँग अरू अप्सन चाहिँ छैन, तर हामीले चाहिँ कोरियाको ब्ल्याकलिस्ट युनिभर्सिटीमा एप्लाई गरेका छैनौँ। हामीले चाहिँ कोरियाका टप युनिभर्सिटीमै एप्लाई गरेका छौँ र कोरियन सरकारले चाहिँ भिजा पनि दिँदैन ब्ल्याकलिस्ट युनिभर्सिटीमा गऱ्यो भने।
अब तपाईँहरूको केही समिति बनाएर अलिकति आधिकारिक रूपमा मन्त्रालयसँग छलफल गर्ने कि अब यसरी बाहिर बाहिर भनेर त सरकारले सुन्दैन पक्कै पनि।
हजुर, अब यस्तो छ, अब कतिपय विद्यार्थीहरूको चाहिँ युनिभर्सिटी डेडलाइन चाहिँ भ्याइने बेला भइसकेको छ र हामीसँग समय पनि छैन। हामीले चाहिँ मोइस तथा शिक्षा मन्त्रीलाई चाहिँ भनेको छौँ, तर उहाँले चाहिँ हाम्रो कुरा नै सुनिदिनु भएको छैन। अब विद्यार्थीहरूको लागि चाहिँ दुःखको कुरा छ, उहाँले हाम्रो कुरै बुझिदिनु हुँदैन। अब यो इन्टेक भ्याइने बेला भइसकेको छ। कतिपय विद्यार्थीहरूको चाहिँ अब 2022 पास आउट हुनुहुन्छ, अब यो सेप्टेम्बर बाहेक अरू इन्टेकको लागि चाहिँ एप्लाई गर्नै पाउनु हुँदैन, किनकि कोरियाले 3 इयर्सभन्दा बढी ग्याप लिँदैन। त्यही भएर दुःख चाहिँ धेरै छ, तर कसैले बुझ्दैनन्।
हो, पछिल्लो पटक के छ भने स्टुडेन्ट भिजा लगाएर तपाईँहरू जानुहुन्छ विद्यार्थीहरू, तर कोरियामा गएर इलिगल्ली रूपमा भागेर बाहिर काम गरिदिनुहुन्छ, तसर्थ पनि असुरक्षित देखिरहेको छ सरकारले, त्यो पनि भनाइ छ।
अब होला कतिपय स्टुडेन्टहरूले चाहिँ इलिगल काम गरेका होलान्, तर हामी चाहिँ त्यहाँ गएर इलिगल काम गर्नेवाला चाहिँ छैनौँ। किनभने हामीले त यहीँ भाषा पढेर गएका छौँ र हामी त्यहाँ कोरियामा काम गर्नको लागि जाने पनि होइन, हामी चाहिँ त्यहाँ पढ्नकै लागि जान लागेको हो। यदि हामी काम गर्नका लागि जान लागेको भए त हामी इपिएसमा जान्थ्यौँ, किनकि त्यसमा धेरै पैसा हुन्थ्यो। हामी चाहिँ त्यहाँ पढ्नैको लागि जान लागेको।
अब के गर्नुहुन्छ त? अब सरकारले एनओसी दिएन भने नेक्स्ट अप्सन चुज गर्नुहुन्छ कि?
अब एनओसी त दिनै पर्यो नि अब, किनकि हामीले त यत्रो पैसा खर्च गरेको छौँ, अब परिवारमा पनि गाली गर्नुहुन्छ। अब कतिपय हामीले यहाँ होस्टेलमा बसेर पढेका छौँ, हामीले सेल्फ अप्लाई गरेका छौँ, हामीले स्कलरसिप पाएको छौँ। अब त्यो त फेरि हामीले अर्को इन्टेकमा त पाउँदैनौँ नि त, यही इन्टेकको लागि मात्रै हुन्छ। त्यही भएर यो इन्टेकको लागि भए पनि सरकारले चाहिँ हामीलाई एनओसी नै दिनुपर्छ। तर यदि अर्को इन्टेकको लागि चाहिँ अब सरकारले चाहिँ इन्भेस्टिगेट गर्ने, कुन कुन कन्सल्टेन्सीले चाहिँ ब्ल्याक लिस्ट युनिभर्सिटीमा पठाएको छ तिनीहरूलाई कारबाही गर्ने काम गर्नुपर्छ।
तपाईँलाई एउटा व्यक्तिगत जस्तै सोधेँ मैले, यदि मिल्छ भने मात्रै भन्नुहोस्, तपाईँको परिवारमा जस्तो छोरी नेपालमै बसेर केही गर भन्नुहुन्छ कि होइन विदेश नै जानुपर्छ, विदेश नै जाऊ भन्नुहुन्छ?
त्यस्तो होइन, अब त्यो त आफ्नो खुसीको कुरा हो। मलाई चाहिँ
तपाईँको हकमा चाहिँ?
अब मलाई बच्चैदेखि अब अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न मन थियो, बाहिर गएर पढ्न मन थियो, त्यही भएर।
ए, तपाईँको सो इच्छा हो यो।
हजुर, हस्, thank.
हस्, धन्यवाद यहाँलाई। नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार, मेरो नाम चाहिँ रेखा मगर।
नेपाल सरकारले एनओसी बन्द गर्यो अनि तपाईँहरू आन्दोलनरत हुनुहुन्छ।
हजुर, अब
अब कहिले खुल्ने सम्भावना छ? वार्ता भएको छ कि नै मन्त्रालयसँग?
मन्त्रालयले चाहिँ के भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ 2 महिनाको टाइम चाहियो अरे होइन, सर्टेन एभिडेन्सको साथ चाहिँ उहाँहरूले बन्द गर्नुभएको भन्नुभएको छ।
अब
तर 2 महिनामा चाहिँ एनओसी खुल्छ कि खुल्दैन त्यो चाहिँ फिक्स छैन। फेरि अब हामी 2 महिना एनओसी पर्खेर बस्ने हो कि अर्को कन्ट्री ट्राई गर्ने हो कि नेपालमै पढाइ तयार गर्ने हो, के गर्ने हो त? अब त्यो हामी चाहिँ एकदम अन्यलमा छौँ।
2 महिना चाहिँ के को लागि माग्नु भएछ? तपाईँहरूकै भविष्यको लागि होइन?
अब त्यो त उहाँहरूलाई नै थाहा होला, तर एउटा डिसिजन लिनलाई 2 महिना लाग्नुपर्छ जस्तो मलाई लाग्दैन।
तर यो नेपालमा होइन नि त इन्भेस्टिगेसन गर्ने, तपाईँ जुन देश जाँदै हुनुहुन्छ कोरिया, उहाँ गर्ने हो, तसर्थ पनि टाइम त लागि नै हाल्छ होला।
त्यसरी टाइम लाग्ने हो भने किन एनओसी फ्याट्ट बन्द गरिदिनु पर्ने, त्यो त होइन नि त। 2 महिना टाइम लिएर त्यसपछि बन्द गरिदिएको भए हुन्थ्यो कि होइन? ल बाहिरबाट ल कोरिया गएर इन्भेस्टिगेट गर्ने हो कि के हो, तर उहाँहरूबाट जुन एभिडेन्स आयो भन्नुभएको छ त्यो एभिडेन्सले पुग्दैन र अथवा नराम्रो नराम्रो एभिडेन्स मात्रै हेरेर पनि भएन। कोरिया गएर सेटल भएको इन्डिपेन्डेन्ट भएको स्टुडेन्टहरूलाई पनि त एज इक्जाम्पल लिनु पऱ्यो नि होइन र?
Oh, what is the main reason of close NOC? त्यो त हुनुपर्छ नि। मेन रिजन चाहिँ किन बन्द गर्यो? तपाईँहरूकै भविष्य उज्जवल होस् भनेर बन्द गर्यो कि होइन? कोरिया गएर तपाईँहरू असुरक्षित हुनुहुन्छ, विभिन्न देशले डिपोर्ट गरिरहेको छ नेपाली, हिजो मात्रै 37 जना आए अमेरिकाबाट, त्यो देख्नुभयो। तपाईँको त्यो फेरि अवस्था नहोस् भनेर बन्द गरेर इन्भेस्टिगेसन गर्दैछ कि, त्यो त तपाईँहरू पनि सल्लाह गर्नुपर्ने होला नि शिक्षा मन्त्रालयसँग।
हो, त्यही भएर हामीले अहिलेसम्म वेट गरिरहेका थियौँ होइन। 2 महिना टाइम, 2 महिनापछि चाहिँ डिसिजन आउँछ जुन भनिएको थियो, त्यो टाइम चाहिँ अब 1 महिना चाहिँ कटिसक्यो, तर अहिलेसम्म केही पनि डिसिजनै छैन होइन। अब त्यति अलिकति बिचमा डिसिजन आइदिएको भए अथवा यो इन्टेकमा जुन अड्किरहेका विद्यार्थीहरू छन् उनीहरूलाई पठाउने हो कि उनीहरूको युनिभर्सिटी चाहिँ उताबाट चेक गरेर अथवा के गरेर हुन्छ त्यो हेरेर राम्रो युनिभर्सिटीमा विद्यार्थी गएकोहरूलाई चाहिँ पठाउने हो कि, त्यसरी जानु पर्यो नि त। एनओसी नै बन्द गरेपछि त हामी त यहाँनिर त अड्कियौँ।
तर कतिपयले के भनेका छन् भने स्टुडेन्ट भिजा मिसयुज भयो, पढ्न कम गइयो विद्यालय, काम खोज्नतर्फ धेरै ध्यान आकर्षण भयो भन्ने पनि छ। तपाईँ पर्सनल्ली चाहिँ के बुझ्नु भएको छ कोरियामा?
मलाई चाहिँ कस्तो लाग्छ भने अब यो कुरा चाहिँ अहिले किन गरियो, पहिला किन गरिएन, पहिला किन स्टुडेन्टलाई पठाइराखियो त? अब 2 दिन क्लास 1 दिन क्लास हुनेमा चाहिँ ब्याचलर्स डिग्रीमा गएर मलाई पनि त्यो चाहिँ पढाइ हुन्छ जस्तो चाहिँ लाग्दैन। अब जानुभयो होला होइन, हाम्रो सिनियरहरू जानुभयो होला, तर अब हामी, मेरो चाहिँ दङ्गी युनिभर्सिटी हो, मेरो विकमा 5 डेज क्लास हुन्छ। अब मैले कसरी काम गर्छु होला भन्नु न? अब विकमा विकेन्डमा त गर्न पाइएन त काम, इन्डिपेन्डेन्ट हुन नपाउनु होइन। 19-20 वर्ष लागिसक्यो, आफू केही गर्छु, आफूले फी, आफ्नो फी आफै तिर्छु भन्ने त त्यो त हाम्रो त अनि एउटा इन्डिपेन्डेन्ट हुने चाहना हो नि त होइन। आज गएर यस्तो हेर्नु है, फेरि मास्टर्सको लागि चाहिँ रोक छैन होइन।
ए।
ल मैले यहाँ ब्याचलर्स गरेर म जान्छु नि त, फेरि जाने त म बाहिरै होला नि त। मैले ल यहाँ मास्टर्स के अरे ब्याचलर्स गरेँ अनि मैले बाहिर गएँ भने त फेरि मैले त बिगिनिङ फेजदेखि त्यो स्ट्रगलिङ फेज त्यो फेरि मैले गर्नु पऱ्यो नि त होइन, पार गर्नु पऱ्यो। तर अब हामी ब्याचलर्समै गयौँ भने 4 वर्षमा त म इन्डिपेन्डेन्ट पनि हुन्छु, मेरो ब्याचलर्स पनि सकिन्छ, मास्टर्समा त मैले राम्रो युनिभर्सिटी कोरियामै भएर होस् कि जतासुकै गए पनि मास्टर्समै गएर मास्टर्समा त भोलि मैले राम्रो पढ्छु होला नि त, राम्रो युनिभर्सिटी चुज गरेर राम्रो कोर्स चुज गरेर पढ्छु होला नि त, मेरो फ्युचरको लागि हो नि त मैले त्यो गरेको त।
हो, त्यस्तै सोच बोकेर जाने, तपाईँहरूले यस्तै सोच बोकेर जाने, उता उता गएर यस्तो सोच पुरा नहुने, अर्कै हुने, भने जस्तो नहुने भनेर त होला नि सरकारले रोकेको, नत्र त्यत्तिकै त सरकार पनि त्यतिकै पढ्नबाट वञ्चित बनाउनु चाहँदैन होला सरकार पनि पक्कै पनि।
अब शिक्षा मन्त्रीले के भन्नुभएको छ भने तपाईँले अब पढ्न रोक्न त चाहनुहुन्न होला भन्नुहुन्छ।
तपाईँहरूले पुरा
उहाँले त के भन्नुहुन्छ नि, कोरियाको म एनओसी दिँदै दिन्न भन्नुभएको छ। उहाँहरूसँग कुरा पनि भएको थियो होइन, तर उहाँले चाहिँ कोरिया जानै पर्ने हो र भन्नुहुन्छ। अब हामी मिडल क्लास फ्यामिलीबाट आएको स्टुडेन्ट कहाँ जाने त होइन? ल बाहिर जान रोक होइन, पढ्नको लागि एक्सपिरियन्स ग्यादर गर्नलाई हामी जानुपर्छ होइन, तर कहाँ जाने त? कोरियालाई चाहिँ एनओसी नदिने नि हामी कुन कन्ट्री जाने त? त्यो कन्ट्री जानलाई हामीसँग फाइनेन्सियल स्टेबिलिटी छ कि छैन त्यो पनि त हेरिदिनु पऱ्यो नि होइन र?
त आफ्ना विद्यार्थी सुरक्षित देखेन होला नि त मन्त्रालयले, त्यत्तिकै त कोरिया अब नजानुस् भनेर त सुझाव दिँदैन होला।
कस्तो छ भने हामी त्यहाँनिर रमाइलो गर्न जाने एउटा कुरा त्यो होइन होइन, हामी जाने भनेको स्ट्रगल गर्नलाई नै हो। अब ब्याचलर्स पढ्दाखेरि 4 वर्षमा जुन हामी स्ट्रगल गर्छौँ त्यसले गर्दाखेरि भोलि हाम्रो फ्युचर राम्रो हुन्छ होला नि त। अहिले अब गएर स्ट्रगल नगर्ने हो भने त्यहाँनिर अनि बसी बसी त अब कसले दिन्छ र होइन? आफ्नो फीको लागि आफूले काम गर्नुपर्छ, ठिक छ, तर सर्टेन अब विकमा 20 आवर्स हुन्छ, त्योभन्दा माथि गएर चाहिँ नगरिदिने हो कि हामी चाहिँ त्यो सोचले चाहिँ जान खोजेका हौँ।
अब एउटा म्यासेज दिनुहोस् त, के भन्न चाहनुहुन्छ? शिक्षा मन्त्री रघुजी पन्त हुनुहुन्छ।
हजुर, म रघुजी पन्तलाई के भन्न चाहन्छु भने एनओसी रोक्नु भन्दा पनि एनओसी कसरी खुलाउने, कुन कुन युनिभर्सिटीलाई दिने, कुन कुनलाई नदिने, ब्ल्याक लिस्टेडलाई हटाउने हो कि होइन, यो कुरामा चाहिँ अझै पुनः एकचोटि विचार गरेर एनओसी चाहिँ चाँडोभन्दा चाँडो खुलाइदिनुहोस्। किनभने हाम्रो भिजा लजमेन्टको डेट आइसकेको छ, भोलि ल 21 दिनमा भिजा आउँछ, भिजा आएपछि कसरी जाने त हामी? एयरपोर्टमा त हामीलाई एनओसी चाहियो नि त होइन र? हामी त
हस्, thank you. हो, के भन्दै हुनुहुन्थ्यो भन्नुहोस्।
होइन, भयो, सक्यो।
हस्, thank you.
नमस्कार सम्माननीय शिक्षा मन्त्रालय, सरकारवाला निकायहरू तथा यहाँ उपस्थित महानुभावहरू, आज हामी यहाँ कुनै समस्या अनुरोध लिएर आएका छैनौँ। हामी आक्रोशित छौँ, निराश छौँ र बाध्य भएका छौँ। आज चुप लाग्ने अवस्थामा छैनौँ। शिक्षा मन्त्रालयले हाल लागू गरेका दक्षिण कोरियामा स्नातक तह अध्ययनका लागि एनओसी नदिने निर्णयले हाम्रो भविष्यसँग खेलवाड गरेको छ। विद्यार्थीहरूले महिनौँदेखि तयारी गरिरहेका छन्, भाषा सिकेका छन्, विश्वविद्यालयमा नाम लेखाएका छन् र लाखौँ खर्च गरेर कागजात तयार पारेका छन्। तर अन्तिम समयमा स्पष्ट नीति नदिई, कारण नबताई सम्पूर्ण एनओसी प्रक्रिया बन्द गरिदिँदा उनीहरू गहिरो मानसिक तनाव र निराशामा परेका छन्। त्यसैले हामी शिक्षा मन्त्रालयको चासो र चिन्तालाई पनि सम्मान गर्नेछौँ। कमजोर शैक्षिक स्तर भएका, गलत नियतले खोलिएका वा ब्ल्याकलिस्टेड विश्वविद्यालयमा विद्यार्थी पठाउन नहुने कुरा हामी पूर्ण रूपमा बुझ्छौँ र समर्थन गर्छौँ, तर समाधान सम्पूर्ण विद्यार्थीलाई रोक्नु भने होइन। हामी आग्रह गर्छौँ कि राम्रो र मान्यता प्राप्त विश्वविद्यालयहरूमा जाने विद्यार्थीहरूलाई सहज रूपमा एनओसी उपलब्ध गराउने प्रणाली विकास गरियोस्। गुणस्तरीय र कमजोर विश्वविद्यालय बीच स्पष्ट छुट्याइ गरेर मात्र योग्य विद्यार्थीहरूलाई अनुमति दिइयोस्। यसले मन्त्रालयको मर्यादा पनि बनाइराख्छ र विद्यार्थीहरूको सपना पनि पुरा गर्छ। तर अब हामीसँग एउटा गम्भीर प्रश्न छ, किन दक्षिण कोरिया मात्र? किन यस्ता कडा प्रतिबन्ध कोरियामा पढ्न चाहने विद्यार्थी माथि मात्र? अरू देशहरू जस्तै अमेरिका, अस्ट्रेलिया, युरोप, जापानमा भने यस्तो समस्या किन छैन? के त्यहाँका विश्वविद्यालय सबै राम्रा छन्? कि त्यहाँका विद्यार्थीहरू मात्र सुरक्षित छन्? यो निर्णय स्पष्ट रूपमा पक्षपाती देखिन्छ र विद्यार्थीहरूको भावनाप्रति अन्यायपूर्ण छ। हामी सरकारसँग आग्रह गर्छौँ, यस विषयमा पुनः एकपटक विचार गरिदिनुहोस्। निरपक्ष, पारदर्शी र वैज्ञानिक नीति लगाउनुहोस्। यदि शिक्षा मन्त्रालयले अझै पनि एनओसी नदिने अडानमा छ भने हामी प्रश्न गर्छौँ, के यो सरकारको युवाप्रति दृष्टिकोण हो? के हामी जस्ता हजारौँ प्रतिभाशाली युवा भविष्य देख्न पाउने छैनौँ? हामी चुप लाग्दैनौँ, हामी अब आवाज उठाउनेछौँ। सडकदेखि संसदसम्म।
एकदमै राम्रो पोइन्ट, एकदमै भ्यालिड पोइन्ट राखेर जानुभएको छ, जुन चाहिँ कोरियामा भएको स्टुडेन्ट्सहरूको दुःखको कुरा छ। हो, सबै कन्ट्रीमा दुःख हुन्छ, कोरियामा भएको स्टुडेन्टलाई पनि दुःख छ, त्यो बाहेक अरू कन्ट्रीको स्टुडेन्टलाई पनि दुःख छ। तर कोरियामा भएको स्टुडेन्टलाई दुःख चाहिँ मेनली कुन रिजनले हुन्छ, मेनली के कारणले तिनीहरूलाई दुःख भइरहेको छ, त्यो चाहिँ हाम्रो मिनिस्ट्री अफ एजुकेसनले इन्भेस्टिगेसन गर्नु पर्यो। कोरियामा गएको स्टुडेन्टलाई दुःख हुने मेन रिजन भनेको चाहिँ उहाँहरूलाई ल्याङ्ग्वेजको कमी भएर या उहाँहरूलाई भनौँ ल्याङ्ग्वेज स्किल्स नभएर हो। कोरिया भनेको नन इङ्ग्लिस देश हो। त्यहाँ भएको सिटिजनहरूले, त्यहाँ भएको मोस्ट अफ the युनिभर्सिटिजको स्टाफदेखि प्रोफेसर्सहरूले इङ्ग्लिस बोल्नु हुँदैन, उहाँहरू चाहिँ कोरियनमै बोल्नुहुन्छ। कोरियामा भएको अलमोस्ट 90% सिटिजन्सहरू चाहिँ कोरियन नै बोल्नुहुन्छ र त्यस कारणले हामी कोरिया गइरहेको स्टुडेन्ट र कोरियामा हुनुभएको स्टुडेन्ट्सलाई कोरियन ल्याङ्ग्वेज नआउँदा चाहिँ मेनली दुःख हुने कारण के हो? त्योभन्दा बाहेक अरू कुनै पनि भ्यालिड रिजन छैन कि स्टुडेन्टलाई दुःख हुन्छ भनेर भ्यालिड रिजन छैन।
त्यो त मिनिस्ट्री अफ एजुकेसनले कस्तो रिजन देखायो भनेपछि मेनली कोरियामा स्टुडेन्टलाई दुःख हुन्छ अरे, के कारणले दुःख हुन्छ त्यो चाहिँ इन्भेस्टिगेसन गर्नु भएन, तर दुःख हुन्छ रे त्यति भनेको आधारमा हाम्रो एनओसी बन्द गरिएको छ। र हाम्रो अर्को विद्यार्थी साथीलाई पनि आफ्नो केही कुरा राख्नु हुन अनुरोध गर्दछु।
नमस्कार, मेरो नाम चाहिँ तारा ढकाल, मेरो घर चाहिँ गोर्खा। म अहिले जुन विषयमा बोल्न गइरहेको छु त्यो मेरो व्यक्तिगत पीडा नभई हामी सम्पूर्ण विद्यार्थीहरूको पीडा रहेको छ। हामीले चाहिँ धेरै मेहनत गरेर आइल्स गऱ्यौँ, कोरियन ल्याङ्ग्वेज पढ्यौँ, त्यसपछि हामीले एडमिसन एप्लिकेसन फी तिर्यौँ, त्यसपछि हामीलाई युनिभर्सिटीबाट अफर लेटर आयो। तर बिचमा गएर कोरियन सरकारले के भन्छ भन्दाखेरि हामीलाई चाहिँ यो इन्टेकको लागि एनओसी नदिने भन्ने कुरा गर्छ। हामीले चाहिँ कोरियाको टप युनिभर्सिटी ऱ्याङ्किङ पनि राम्रो भएको IQAS मा सूचीकृत भएको युनिभर्सिटीमा चाहिँ एप्लाई गरेको छौँ। हामी सम्पूर्ण विद्यार्थीहरूको गुनासो चाहिँ के छ भन्दाखेरि सबै विद्यार्थीहरूलाई चाहिँ समान व्यवहार गर्नु पर्यो। किन सरकारले चाहिँ 28 गतेभन्दा अगाडिकोलाई चाहिँ एनओसी दिने र अदालतमा गएका विद्यार्थीहरूलाई मात्र एनओसी दिने भन्छ। हामी पनि त हाम्रो पनि त पैसा खर्च भएको छ, हामीले पनि त हाम्रो पनि त धेरै एकाडेमिक राम्रै छ। हामीलाई पनि योबाट धेरै असर पर्न गइरहेको छ। हाम्रो कतिपय स्टुडेन्टहरूको चाहिँ डेडलाइन आज अथवा भोलि खतम हुँदैछ। त्यसको लागि चाहिँ हाम्रो सरकारले पनि आँखा खोलिदिनु पर्यो। हाम्रो माग चाहिँ के छ भन्दाखेरि चाहिँ नेपाल सरकारले पनि त विद्यार्थीहरूलाई सपोर्ट गर्नु पर्यो। उनीहरूले हामीलाई सपोर्ट गर्नु त उनीहरूको दायित्व हो र हामीले अन्तर्राष्ट्रिय शिक्षा हासिल गर्न पाउनु हाम्रो कर्तव्य हो। मलाई चाहिँ कोरियाको रिजनल स्पोन्सर भिजा प्राप्त भएको छ, जुन चाहिँ अब मैले यो इन्टेकमा पाइनँ भने अर्को इन्टेकमा चाहिँ यो पोसिबल नै छैन। यो अपर्च्युनिटी गुमेपछि चाहिँ हामीले फेरि पाउन्नौँ। त्यही भएर कोरिया जानको लागि हामीले कोरिया जानको लागि पैसा कमाउनको लागि मात्रै कोरिया गएको होइन। हामीले यदि पैसा कमाउनको लागि जान्थ्यौँ भने त हामीले इपिएस गर्थ्यौँ, एसएसडब्लु गरेर जापान जान्थ्यौँ होला नि। पढ्नको लागि कोरिया नै किन जान्थ्यौँ र? किनकि कोरियामा फी अफोर्डेबल छ। अब होला कुनै विद्यार्थीहरूले त्यहाँ गएर मिस्टेक गर्यो होला, अब लिभिङ टुगेदरमा बस्यो होला, त्यो त हाम्रो गल्ती होइन नि त। हामी त पढ्न जान पाउनु पर्यो नि त।
मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु र एकचोटि फेरि पनि म हामी यहाँ हाम्रो उपस्थित हुनुभएको प्रेस सरहरूलाई एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु। किन भनेपछि हामी विद्यार्थीहरूले पछिल्लो एक महिनामा नपुगेको ठाउँ कतै पनि छैन होला। हामी एनओसी अफिस धायौँ, हामी एनइबी बोर्डमा धायौँ, हामी मिनिस्ट्री अफ एजुकेसनदेखि लिएर सुप्रिम कोर्टसम्म पुगिसकेको छौँ। हाम्रो आवाजहरू, हाम्रो शब्दहरू, हाम्रो कुराहरू कसैले पनि सुनिदिनु भएको छैन। र अहिले म हाम्रो प्रेसको सरहरूलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि अब हाम्रो अन्तिम विकल्प भनेको हजुरहरू मात्रै हुनुहुन्छ। हजुरहरूले हाम्रो यो कुरालाई एज अ कन्ट्रीको, हाम्रो कन्ट्रीमा भएको सबै स्टुडेन्टको प्रब्लम हो भनेर सबै ठाउँमा देखाइदिनु पर्यो र हाम्रो कुराहरू सबै ठाउँमा राखिदिनु पर्यो भनेर एकदमै मनैदेखि नै विद्यार्थीहरूको प्रतिनिधि गरेर अनुरोध गर्न चाहन्छु हजुरहरूलाई। र हामीबिच अर्को विद्यार्थी साथी पनि हुनुहुन्छ, उहाँलाई म बोल्नलाई अनुरोध गर्न चाहन्छु।
तपाईँ पनि पढ्न विदेश जान पाउनु पर्यो भनेर आन्दोलन गरिरहनु भएको छ। अब
हजुर, हामीले चाहिँ विदेश जानको लागि चाहिँ नेपाल सरकारले चाहिँ एनओसी खुलाइदिनु पर्यो भन्न चाहन्छु।
एनओसी बन्द गर्यो नेपाल सरकारले, अब बन्द त गर्यो तर खास वास्तविक किन बन्द गर्यो भनेर तपाईँहरूको अध्ययन अलिक कम भएको हो कि कतै?
त्यस्तो होइन, उहाँ चाहिँ शिक्षा मन्त्री तथा शिक्षा मन्त्रालयले चाहिँ शिक्षा मन्त्रालय तथा शिक्षा मन्त्रीले चाहिँ हामीलाई चाहिँ नेपालको विद्यार्थीहरू चाहिँ कोरियाको ब्ल्याकलिस्ट युनिभर्सिटीमा पुग्यो भनेर चाहिँ अहिले बन्द गर्नुभएको छ। तर हामीले चाहिँ मैले चाहिँ कोरियाको तथा म लगायत सम्पूर्ण विद्यार्थीहरूले चाहिँ कोरियाको टप युनिभर्सिटीमै एप्लाई गरेका छौँ र हामीले एनओसी पाउनै पर्छ।
म अञ्जना राई दनुवार काभ्रेबाट। म चाहिँ 2025 सेप्टेम्बर इन्टेकको लागि एप्लाई गरिरहेको विद्यार्थी हुँ। आज हामी यहाँ एकजुट भएर आएका छौँ। हामी यहाँ व्यक्तिगत समस्याको लागि आएका होइनौँ। हामी आफ्नो भविष्य, आफ्नो सपना र अधिकारको लागि आएका हौँ। हाल अहिले सरकारले एनओसी बन्द गरिएको कारणले गर्दा हामी कोरिया जान पाइरहेका छैनौँ। हामी प्लस टू पास गरेर मेहनत गरेर कोरियन भाषा पास गरेर लेभल 2 र 3 पास गरेर सकेका छौँ र यो पास गर्नलाई पनि लगभग 2 वर्ष जति लागेको छ। यो प्रक्रिया चाहिँ डाइरेक्ट कोरियन ट्र्याकमा जाने हो र मिहिनेत गर्दै गर्दा, तयारी गर्दा हामीले एडमिसन फी, इन्टरभ्यू र स्कलरसिप पाइसकेका छौँ भने यतिखेर आएर अफर लेटर आइसक्दा पनि हामीले युनिभर्सिटीमा ट्युसन फी हाल्न पाइरहेका छैनौँ, जुन कि हाम्रो यो अहिले सेप्टेम्बर इन्टेकको लागि छ।
हजुरहरूले चाहिँ हाम्रो यो विद्यार्थीको पीडालाई, विद्यार्थीलाई भएको अन्यायलाई चाहिँ सरकारमाझ पुर्याएर हामीलाई न्याय दिलाउने काम गर्न सक्नु पर्यो। धन्यवाद।